दर्शकहरू नमस्कार। एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। एकपछि अर्को गर्दै नेकपा एमालेलाई धक्का बेहोर्नु परिरहेको छ। गण्डकी प्रदेशमा सरकारको नेतृत्व नेकपा एमाले गुमाएका छन्। नेकपा एमाले भित्रको विवाद अझै पनि समाधान हुने दिशातर्फ अग्रसर नहुँदा एकपछि अर्को गर्दै प्रदेश सरकारको नेतृत्व गुमाउने दिशातर्फ राजनीतिक अगाडि बढेको देखिन्छ। पार्टीभित्र नेताहरू बीचमा विवाद अझै कायमै छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले 2075 जेठ 2 गते अघिकै अवस्थामा पार्टीको स्थितिलाई फर्काउनु पर्ने माग 6 बुँदे पार्टी एकता आह्वान गर्दै जारी गरे तापनि पार्टीभित्र समानान्तर कमिटी सञ्चालन गरिरहनुभएका माधव कुमार नेपाल समूहले त्यसलाई अझै पनि पूर्ण रूपेण स्वीकार नगरेको स्थिति बनेको छ। जेसुकै भए तापनि पार्टीभित्रको आन्तरिक विवादको कारणले प्रदेशहरूमा नेकपा एमाले हार बेहोर्दै गर्दा अन्ततः यो समुचित रूपमा नेकपा एमालेकै हार हो भन्ने कुरा एकले अर्कालाई व्यक्त नगरे तापनि नेताहरूको अन्तरात्माले त्यस्तो तर्कहरू सामाजिक सञ्जाल मार्फत छताछुल्ल हुन थालेको हामीले हेर्न पाएका छौँ। यस अर्थमा नेकपा एमालेको हारमा रमाउने कि नेकपा एमालेलाई अझै जोगाउनतिर लाग्ने, आजको मूलभूत प्रश्न यही हो। जबसम्म नेकपा एमाले एक ढिक्का हुँदैन तबसम्म राष्ट्रिय राजनीति सही ट्र्याकमा आउने सम्भावना दिन प्रतिदिन क्षीण हुँदै गएको छ। हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, बौद्धिक नेता जगन्नाथ खतिवडा। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। जगन्नाथजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एकपछि अर्को गर्दै प्रदेशहरूमा तपाईँहरूको हातबाट नेतृत्व गुमाउनु परिरहँदा नेकपा एमालेको एउटा नेताको हैसियतले, सक्रिय राजनीतिज्ञको हैसियतले र नेकपा एमाले भित्र एउटा खेमामा प्रतिनिधित्व गरिरहनुहुँदा यसले तपाईँहरूलाई दुखित तुल्याएको छ कि तपाईँहरू यसबाट आंशिक रूपमा खुसी हुनुहुन्छ?
हामी त धेरै नै दुखी छौँ। हामीले आफ्नो पार्टीको प्रदेशका सरकारहरू धमाधम गुमाइरहेका छौँ। देशका प्रधानमन्त्रीले सम्पूर्ण राजनीतिक दलहरूलाई उचित व्यवहार गर्न नसक्दा, कानुनलाई संविधानलाई मिचेर व्यवहारहरू गर्दै जाँदा, उहाँको आफ्नो सर्वसत्तावादी ढङ्गले शासन सञ्चालन गर्ने तरिकाका कारणले राजनीतिक दलहरूसँग अन्तर्विरोध बढ्दै जान थाल्यो र त्यही अन्तर्विरोधको प्रकटीकरण आज यहाँ भइरहेको छ, जो हाम्रो हातमा मात्रै नियन्त्रण गर्ने क्षमता छैन। हामी नेकपा एमाले भित्रकै एउटा धेरै ठुलो पङ्क्ति, हामी पनि कमरेड केपी ओली र उहाँको पङ्क्तिसँग बिल्कुल असन्तुष्ट छौँ। उहाँहरूले हामीमाथि नै अन्याय गरिरहनु भएको छ र हामी मात्र होइन, हामी त त्यसको पात्र मात्रै होला, सिङ्गो विधानमाथि र हाम्रा नीति र कार्यक्रममाथि अन्याय गरिरहनु भएको छ। यसैको परिणामस्वरूप आज दिनानुदिन हाम्रो हातबाट प्रदेशको सत्ता अलग हुँदै गइरहेको छ, हामी पराजित हुँदै गइरहेका छौँ। यसमा धेरै ठुलो दुःख छ हामीलाई। तर हामीले अगुवा बनाएकै प्रधानमन्त्री तथा पार्टी अध्यक्षले गरेको व्यवहारबाट यी सबै कुरा हुन गएको हुनाले हामीलाई तलको भन्दा माथिको अथवा पार्टी अध्यक्षको व्यवहार बढी चिन्ता।
तपाईँले भने जस्तो यो हार केवल केपी शर्मा ओलीजीको हार मात्रै हो र यसमा माधव कुमार नेपालजीको पनि हार देखिँदैन? समुचित रूपमा यो नेकपा एमालेको हार देखिँदैन?
हामी समग्र हारिरहेका छौँ, यसमा कुनै शङ्का छैन। हामी सबै एकैसाथ पराजित भइरहेका छौँ। एकैसाथ पराजित हुन नदिनका निम्ति सबभन्दा पहिले हाम्रो पार्टीको आन्तरिक एकतालाई, पार्टी एकतालाई सुदृढ गर्नुपर्दथ्यो। आन्तरिक एकतालाई सुदृढ गर्न नदिनका निम्ति, यसलाई कमजोर बनाउनको निम्ति, यहाँभित्रको पार्टीको सत्तालाई कब्जा गर्नको निम्ति कमरेड केपी ओलीले चालेका प्रयत्नहरूले गम्भीर समस्या पार्टीभित्र पैदा भयो। हो, यसैको पार्टीभित्रको टकरावको प्रभाव आज देशभरि परिरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले केही समय अगाडि यही विषयवस्तुहरूलाई वा तपाईँहरूको समूहले उठाउँदै आउनुभएको माग पार्टी दुई ठाउँमा पुनः गइसकेपछि सर्वोच्चको निर्णयबाट, फाल्गुन 23 गतेको निर्णयबाट तपाईँहरूको माग अनुसार 2075 जेठ 2 गते अघिको स्थितिमा जानु पर्यो भन्ने तपाईँहरूको माग रह्यो। त्यो मागलाई सम्बोधन गर्दै उहाँले 6 बुँदे जुन एउटा पार्टी एकताको लागि आह्वान गर्नुभयो, त्यसलाई तपाईँहरूलाई चाहिँ समेटिएन भन्ने तर्कना तपाईँहरूले गरिराख्नु भएको छ। तपाईँहरूले भने जस्तै त्यो माग पुरा भएको होइन र भने?
हो, हामीले 75 जेठ 2 अगाडिको एमालेलाई बिउजाउनुहोस्, त्यो बिउजाउनु पर्छ भनेका हौँ। यो बिउजाउनुहोस् भनेर उहाँलाई भन्नुपर्ने कुरा पनि होइन। सर्वोच्च अदालतले गरेको निर्णयलाई हुबहु पालना गर्ने हो भने 75 जेठ 2 अगाडिको पूर्ववत एमालेलाई पुनर्जीवित गर्नु र त्यसको केन्द्रीय कमिटीको बैठक बस्नु आधारभूत र अनिवार्य काम हो। उहाँले यो कुरा गर्नु भएन र हिजो अस्ति उहाँले जुन वक्तव्य जारी गर्नुभयो 6 बुँदे प्रस्ताव सहितको, त्यो प्रस्तावमा पनि उहाँले 75 जेठ 2 अगाडिको पूर्ववत एमालेलाई पुनर्जीवित गर्ने कुरा गर्नु भएन। 75 जेठ 3 गतेसम्मको, अर्थात् नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भइसके पश्चातको केन्द्रीय कमिटी, त्यो केन्द्रीय कमिटीमा पनि सबैलाई होइन, नेकपा एमालेलाई रोज्नुभयो भनेर भनिएका केही साथीहरूलाई थपेर उहाँले केन्द्रीय कमिटी बनाउन लाग्नुभयो, जो एमालेको पुनर्जीवन हुँदैन थियो, त्यो त नेकपाको पुनर्जीवन
तपाईँले भने जस्तै त्यो तपाईँहरूले माग गरे जस्तै 75 जेठ 2 गते अगाडिको स्थितिमा चाहिँ पार्टीलाई पुनर्जीवित गरेको चाहिँ बुझाइ होइन रहेछ। त्यसो भए
होइन, त्यो उहाँले गर्नु पनि भएको होइन। उहाँले त्यही एउटै बुँदामा के लेख्नु भएको छ भने 75 जेठ 3 पूर्वको अवस्थामा लेख्नु भएको छ पहिलो कुरा। त्यसैको थप पुष्टि गर्दै के लेख्नु भएको छ भने त्यस्तो अवस्थामा पूर्व माओवादी केन्द्रतर्फबाट त्यो ठाउँमा भएका केन्द्रीय कमिटीका सदस्य वा स्थायी कमिटी सदस्यहरूलाई यथावत ल्याई गतिशील बनाइनेछ भनेर त्यही वाक्यमा लेख्नु भएको छ, त्यही प्याराग्राफमा, त्यही बुँदामा। यसले के देखायो भने उहाँले 75 जेठ 2 अगाडिको एमाले बिउजाउने होइन, एमाले र माओवादीको बिचमा एकीकरण भइसकेपछि नेकपाको जति सदस्यहरू, खास गरी माओवादी केन्द्रका जति सदस्यहरू एमाले भित्रमा एमालेमै रहनुभयो, पार्टी अलग भएपछि उहाँलाई समावेश गर्ने त्यस बेलाको कमिटीको कुरा गर्नुभयो, जुन कमिटीको कुरा गर्दा विधान अनुरूप पनि हुँदैन, हामीले गरेको माग अनुरूप पनि हुँदैन, सर्वोच्च अदालतको फैसला अनुरूप पनि हुँदैन।
एक कदम पछाडि हट्नु भएको जस्तो देखिँदैन प्रधानमन्त्रीज्यू। तर प्रधानमन्त्रीज्यू एक कदम पछाडि हटिरहँदा माधव कुमार नेपालजी अझै चाहिँ आक्रामक रूपमा प्रस्तुत भएको जस्तो देखिन्छ। प्रधानमन्त्रीज्यू एक कदम पछाडि हट्दा आफ्नै पार्टीमा बसेर, आफ्नै पार्टीका नेतासँग बसेर प्रधानमन्त्रीज्यूले जुन आह्वान गर्नुभएको छ 6 बुँदे पार्टी एकता, त्यसलाई पुष्ट्याउने र प्रस्ट्याउने विषयवस्तुमा केन्द्रित हुनुपर्ने स्थितिमा माधव कुमार नेपालजीको मिटिङ प्रचण्डजीसँग हुने, माधव कुमार नेपालजीको मिटिङ शेरबहादुर देउवाजीसँग हुने, उहाँहरूसँग चाहिँ तारन्तार निरन्तर चाहिँ प्रेस विज्ञप्तिहरू चाहिँ जारी गर्ने, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हारमा चाहिँ तपाईँहरू आफ्नो जित हेर्ने, यो त मनोविज्ञानले, यस्तो मनोविज्ञानले काम गरेको जस्तो देखिँदैन।
होइन, होइन, उहाँ एक कदम पनि पछाडि हट्नु भएन उहाँले, होइन, यो कुरा नै होइन। सबभन्दा पहिले कमरेड केपी ओली एक कदम पछाडि हटेको भन्ने कुरा नै सत्य होइन। उहाँले जे जस्ता 6वटा बुँदामा जे जस्ता कुराहरू राख्नुभयो, यसले हामीलाई काहीँ कतै हाम्रो भावनालाई प्रतिनिधित्व गर्दैन। जम्मा त्यसका केही कारणहरू छन्। प्रारम्भमा भनौँ उहाँले हामीसँग सल्लाह गरेर त्यो वक्तव्य जारी गर्नुभएको होइन। अर्को बुँदामा भनौँ उहाँले जे लेख्नुभयो 75 जेठ 2 अगाडिको अवस्थामा पुग्न होइन। अर्को कुरा यहाँलाई बताउँ, उहाँले त्यसमा त्यो प्रस्तावमा जे लेख्नु भएको छ त्यस बेलामा विगतका कमिटीहरूलाई पुनर्जागृत गराउने कुरामा पनि उहाँको सहमति छैन। मूलभूत रूपमा पुरानै कमिटीहरू पुनर्जीवित हुनेछन् भनेर लेखेर आफूले मनपरी गर्न पाउने, मूलभूत रूपमा भन्ने शब्द राखेर अध्यक्षले जबरजस्त त्यसमा दबाब दिन पाउने, भाँजो हाल्न पाउने, आफ्ना कुरा राख्न पाउने यस्तो ठाउँ राख्नु भएको छ र पुरानो कमिटीलाई पुनर्जीवित गर्नुपर्छ भन्ने उहाँको लक्ष्य देखाउँछ। उहाँले सर्वोच्च अदालतमा रिट दायर गरिएको चिजलाई फिर्ता लिनुपर्छ निवेदकहरूले भन्ने त्यहाँ माग राख्नु भएको, जबकि कानुनी हिसाबले नै त्यो फिर्ता लिन मिल्दैन र सर्वोच्च अदालतमा गरिएको रिट देशको लोकतन्त्र र देशको संविधानको पक्षमा वकालत गर्दा त्यसलाई जोगाउन निम्ति गरिएको रिट हो। त्यसको केपी ओलीसँग कुनै सम्बन्ध हुँदैन। देशका प्रधानमन्त्रीले गरेको काम क्रियाकलापले, संसद भङ्ग गरेको क्रियाकलापले देशको संविधानको बरखिलाफमा काम गरेको हुनाले संविधान रक्षा गर्नको निम्ति गरिएको रिट हो। उहाँले आफ्नो त्यो प्रस्तावमा समावेश गर्नुभएको छ। त्यसकारण यस्ता थुप्रै कुराहरू छन् जुन कुराले गर्दा केपी ओली एक कदम पछाडि हटेको होइन, बरु एक कदम अगाडि बढेर म पुरानो होइन नयाँ कमिटीलाई जागृत गराउँछु, तपाईँहरू चाहिँ त्यो सर्वोच्च अदालतमा दिएको रिट निवेदनबाट हस्ताक्षर फिर्ता लिनुहोस्, म पुरानै ढङ्गले ढाँचा ढङ्गले मैले कुनै गल्ती गरेको छैन, म लगातार पार्टी चलाउँछु र तपाईँहरू चाहिँ मैले जिल्ला कमिटी गठन गर्दाखेरि मैले भनेको मानेर त्यसमा लाग्नुहोस् भन्ने उहाँको भाव झल्क्यो। यसकारण उहाँले हामीलाई प्रतिनिधित्व गर्नु भएन।
माधव कुमार नेपालजी, तपाईँहरू नीति पद्धति प्रक्रिया पार्टीको चेन अफ कमान्ड आदि इत्यादिको कुरा धेरै गर्नुहुन्छ, तर आफ्नै पार्टीको प्रधानमन्त्रीको विरुद्धमा हस्ताक्षर विपक्षीसम्म गर्नु यो चाहिँ नीति पद्धति प्रक्रियासँग मेल खाएको देखिँदैन नि। आफैले जे कुरा माग गरिराख्नु भएको छ आफै पनि सोही विषयलाई चाहिँ अङ्गीकार नगरेको जस्तो देखिँदैन।
यो तर्क नै तपाईँले पछाडिबाट सुरु गर्नुभयो, आजबाट हिजोतिर जान लाग्नुभयो। तपाईँले यसको घटनाक्रम बुझ्नलाई हिजोदेखि आजतिर फर्किनुपर्छ। अर्थात् लामो समयमा हामी नेकपा एमालेभित्र पार्टीभित्र धेरै विषयहरूमा अन्तरसङ्घर्ष गर्दै आएका थियौँ, राजनीतिक सङ्घर्ष गर्दै आएका थियौँ। पार्टीको विधान अनुरूपको काम गर्न, पार्टीको नीति र कार्यक्रम अन्तर्गतको काम गर्न भन्दै बोल्दै दबाब दिँदै आएका थियौँ। यसैको श्रृङ्खला, यसैको कडी स्वरूप पछिल्लो समयमा विद्रोहको अवस्थामा आइपुग्दा, सामान्य छलफल संवादको अवस्थामा होइन, शान्तिकालीन अवस्थामा होइन, अत्यन्तै अशान्त र विद्रोहको अवस्थामा आइपुग्दाखेरि तपाईँले भनेका घटनाहरू हुन पुगेका हुन्। यसकारण यो पछाडिबाट सम्झनु हो भने यसको समाधान निक्लिँदैन, अगाडिदेखि गरेका प्रयत्नहरूसँग यसको समाधान छ। अर्को कुरा, जब पार्टीभित्र गम्भीर सङ्कट पैदा हुन्छ, गम्भीर द्वन्द्वहरू खडा हुन्छन्, गम्भीर सैद्धान्तिक प्रश्नहरू खडा हुन्छन् र सङ्गठनात्मक सिद्धान्तका प्रश्न खडा हुन्छन्, त्यो बेलामा एउटा दुईटा अनुशासनका कुरा, विधानका कुरा, सामान्य बोलचालका कुरा निकालेर कसैलाई नियन्त्रण गर्न सकिँदैन। यो गम्भीर परिस्थितिमा गम्भीर प्रकारका संवादबाट नै यसलाई हल गर्न सकिने हो। तर केपी ओली संवादबाट पर जाने, बैठकहरूमा नआउने, बैठक नबोलाउने, सकेसम्म पार्टीलाई कब्जा गर्ने र आफ्नो नियन्त्रणमा राख्ने र हामीले केपी ओलीसँग पार्टीमा बस्नको निम्ति समयको, पदको, सदस्यताको भिक्षा माग्नुपर्ने स्थितिमा पुर्याउने उहाँले जे कोसिस गर्नुभयो हो त्यसका विरुद्धको सङ्घर्ष हो।
पुस 5 गतेको घटनाक्रमपछि उत्पन्न भएको राजनीतिक परिवेशमा नेकपा एमाले भित्र जुन किसिमको पावर सेयरिङको लागि नेताहरू बीचमा खिचातानी सुरु भयो, यो भागबन्डा र पार्टीभित्र अंश खोज्या भन्दा बढी केही देखिन्छ?
देखिन्छ। यो तपाईँहरूले देख्न सक्नुभएको भएन भने म देखाउने प्रयास गर्छु। पार्टीलाई चलाउने एउटा निश्चित विधि छ, त्यो विधिलाई हाम्रो विधानमा उल्लेख गरिएको हुन्छ। पार्टीलाई चलाउने एउटा निश्चित नीति छ, त्यो नीतिलाई हामीले राजनीतिक प्रतिवेदनमा लेखेका हुन्छौँ र यो पार्टीका यी सबै विधि नीतिहरू नेपालको संविधान अन्तर्गतै पर्दछन्। संविधानले हामीलाई त्यो अधिकार दिएको छ, हामीले बनाएको संविधान हो, यो संविधानको रक्षा गर्ने, यसलाई यसको प्रवर्धन सम्वर्धन गर्ने काम पनि हाम्रो। तर कमरेड केपी ओलीले नेपालको संविधानको पनि बरखिलाफमा धेरै कामहरू गर्नुभयो। कमरेड केपी ओलीले नेपालमा भइरहेको दुई तिहाईको नजिक पुगेको सरकारलाई समाप्त गरेर संसद विघटन गर्ने कोसिस गर्नुभयो, यो पनि उहाँले गलत गर्नुभयो। यस्ता धेरै गलत क्रियाकलापहरू गर्दै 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 जानुभएको हुनाले हामीले त्यसको प्रतिवाद गर्नुपर्ने बाध्यता आइलाग्यो। अर्कोतिर त्यो विधि नीति विधानलाई समातेर यदि कुनै पार्टी अध्यक्षले हिँड्दैन भने विधि नीति र विधानमा फर्काउन हाम्रो कर्तव्य हो। हामीले त्यो कुरामा दबाब दिँदै गयौँ। हो, त्यही उहाँ पालना नगर्ने र हामी पालना गराउने बीचको टकरावले आजको परिस्थिति आएको हो भन्ने।
तपाईँले त्यही कुरा फेरि पनि प्रश्न आयो कहाँनिर भने तपाईँहरूले चाहिँ विधि पद्धति प्रक्रियाको कुरा गरिरहँदा आफू पनि कतै चाहिँ विधि पद्धति प्रक्रिया नमानेको हो भन्ने कुराको हेक्का राखिएन कि भन्नेतिर चाहिँ प्रश्न गर्न पाइन्छ कि पाइँदैन?
यो विद्रोहको अवस्थामा तपाईँले भनेको कुरा सही हो। यो विद्रोहको अवस्थामा, सामान्य अवस्थामा होइन। सबै सामान्य अवस्थामा केपी कमरेडले मित्तै जानुभयो। सबै सामान्य संवादहरूमा उहाँले हामीलाई इग्नोर गर्दै उपेक्षा गर्दै जानुभयो। सबै समयमा उहाँले निषेध गर्दै जानुभयो। जब हामी गम्भीर टकरावको परिस्थितिमा आइपुग्यौँ, हो त्यो टकराव गर्ने बेलामा हिजोको सामान्य अवस्था सम्झेर बस्न सकिँदैन थियो। हामीले पनि केपी ओलीलाई जवाफी, एकदम कडा जवाफ दिनको निम्ति व्यवहार गर्नु पर्यो। त्यो व्यवहार गर्दाखेरि तपाईँले भनेको जस्तो परिस्थिति पनि निर्माण भएको छ। हामीलाई दुःख छ, यो गर्न हुँदैन थियो। तर जब पार्टीभित्र विद्रोह गर्नुपर्ने, नयाँ ढङ्गले उठ्नुपर्ने र सिङ्गो पार्टीको सिद्धान्त र सङ्गठन दुवैलाई जोगाउनको निम्ति सङ्घर्ष गर्नुपर्ने अवस्था आयो, त्यो बेलामा हामीले शान्तिकालीन वेद पढेनौँ।
तपाईँ यो स्वीकार गर्नुहुन्छ अहिलेको नेकपा एमाले भित्रको यो विवादको श्रृङ्खलालाई एक एक गरी केलाउने हो भने यसमा दोषी केवल पार्टी अध्यक्ष केपी शर्मा ओली मात्रै हुनुहुन्न, यसको चाहिँ थोर बहुत दोषी माधव कुमार नेपालज्यू पनि हुनुहुन्छ।
म यसलाई समीक्षाको रूपमा छोडिदिन्छु। पार्टीको सँगै बसौँ, महाधिवेशन गरौँ, कार्यदल बनाऊ, प्रतिवेदन तयार गरौँ, गल्तीहरूको नापजोख गरौँ, यो सबै कुरासँग म सहमत छु। तर पार्टी र सरकारको मुख्य पदमा बसेको व्यक्तिले अर्काका गल्तीको कारणले मैले सरकार चलाउन पाइनँ, अर्काले गल्ती गरेका कारणले मैले पार्टी चलाउन पाइनँ, अर्काले राम्रो नसोचेका कारणले मैले कार्यकर्तालाई न्याय गर्न पाइनँ, समानतापूर्ण व्यवहार गर्न पाइनँ र अर्काको कारणले मैले विधान मिचेँ भनेर उहाँले भन्न कदापि मिल्दैन, कहिले पनि मिल्दैन। यो संसारभरि काहीँ पनि मिल्दैन, नेपालमा मात्रै पनि होइन, जुनसुकै पार्टीमा पनि मिल्दैन। फेरि यो कम्युनिस्ट पार्टीमा मात्रै होइन। यसकारण यसको मूल दोषी उहाँ हुनुहुन्छ। होला, काम गर्दै जाँदा हामीले गल्ती गऱ्यौँ होला, बुद्धि पुर्याएनौँ होला, माथि भयो होला, होइन भनिँदैन। समीक्षा गर्दाखेरि त्यो थाहा पाइन्छ र त्यसमा आत्मा आलोचित गर्न हामी तयार हुनुपर्छ। तर मूल रूपमा जसले जनता सरकार, जनताप्रति, पार्टी कार्यकर्ताप्रति जवाफदेहिता लिनुपर्ने हो, उसले जवाफदेहिता नलिएको कुरा साँचो हो र यसको सबभन्दा ठुलो मूल दोषी उहाँ नै।
पार्टीभित्र गुट लिएर गुट बोकेर हिँडेपछि अन्तत हुने त यही थियो नि। पार्टीभित्र सरकार बनाउँदा मन्त्रीमा पनि भागभन्डा चाहियो, केन्द्रीय समितिमा नि भागभन्डा चाहियो, स्थायी कमिटीमा नि भागभन्डा चाहियो, सचिवालयमा नि भागभन्डा चाहियो, पोलिट ब्युरोमा नि भागभन्डा चाहियो। भागभन्डाले नै सबै स्थितिलाई भताभुङ लथालिङ्ग पारेको। एक ठाउँमा जसको बहुमत भयो त्यसले चाहिँ त्यहाँ अर्कोलाई चाहिँ लछार्ने पछार्ने छिर्की हान्ने, आफू अर्को ठाउँमा कमजोर भयो त्यहाँनिर चाहिँ आफ्नो चाहिँ विद्रोही रूप देखाइहाल्ने।
हेर्नुहोस्, यसलाई
यो लछार्ने पछार्ने र छिर्की लाउने दाउमा लगभग लगभग नेकपा एमालेलाई त रसातलमा पुर्याउने काममा हामीले चाहिँ सरसर्ती हेर्दा त कोही पनि चोखो हुनुहुन्न, सबै त्यही एउटा सर्कलभित्र हुनुहुन्छ जस्तो देखिन्छ।
तपाईँको भागबन्डा भन्ने शब्दले यसलाई नकारात्मक दिशातिर लैजान्छ, तर यसलाई सकारात्मक कोणबाट हेर्नुहोस् त। पार्टीभित्र अवसरहरूको सृजना हुन्छ, पार्टीभित्र कार्यकर्ताहरूको वृत्ति विकास गर्ने मौका हुन्छ, पार्टीभित्र कार्यकर्ताको बिचमा प्रमोसन हुन्छ, पार्टीभित्र कार्यकर्ताले उचित जिम्मेवारी पाए उपयुक्त ढङ्गले कामको क्षमता देखाएर अरूसँग प्रतिस्पर्धा गर्ने मौका पाउँछन्। यी अवसरहरू पार्टी जीवनभित्र भइरहने घटनाक्रमहरू हुन्। अर्थात् पार्टीभित्र सुअवसरहरू हुन्छन् जसले कार्यकर्तालाई, देशको जनतालाई, सबैलाई माथि उठाउने आकाङ्क्षा राखेको हुन्छ। कार्यकर्ता अगाडि बढ्न सक्छन् भने जनताको सेवा गर्न सक्छन्। हो, त्यो कुरामा पनि समानता, न्याय, सद्भाव, विभेदविहीन जिम्मेवारीहरू दिइएको हुनुपर्छ। यो कुनै ठुलो कुरा होइन। यसलाई तपाईँले यदि भागबन्डा भनेर नकारात्मक ढङ्गले लिनु हो भने त्यो कुरा हो, तर सकारात्मक ढङ्गले लिनु हो भने अवसरहरूको उचित बाँडफाँड गर्ने कुरा पनि पार्टीभित्रको काम गराएको जिम्मेवारी, काम गराएको एउटा तरिका हो भने यसले कार्यकर्ताको बिचमा रहेको द्वन्द्वलाई पनि व्यवस्थापन गर्ने काम गर्छ, नेतृत्वसँग कार्यकर्ताको द्वन्द्व पनि न्यूनीकरण गर्छ। यसकारण यसलाई भागभन्डा नभन्नुहोस्। त्यो कुरामा पनि यदि भागभन्डा नै भन्नुभयो भने पनि त्यो कुरामा पनि कमरेड केपी ओलीले अत्यन्तै ठुलो विवाद, अत्यन्तै ठुलो विभेद गर्नुभएको छ, निषेध गर्नुभएको छ, जिम्मेवारीविहीन बनाउनु भएको छ। यसकारण उहाँले यहाँ गल्ती गर्नुभएको थियो। सङ्गठनात्मक जीवन पद्धतिको कुरा हो। यस पछाडि विधान उल्लङ्घन गर्ने कुरामा त मैले अघि पनि चर्चा गरेँ, यसलाई जति लामो गर्न पनि सकिन्छ होइन। अब जनताको बहुदलीय जनवादको कार्यक्रममा सिद्धान्तमा हामी हिँडेका छौँ। जनताको बहुदलीय जनवादका नीति लागू गर्ने कुरामा त उहाँ पुरै चुक्नु भएको छ। यसकारण उहाँले भागभण्डाको कुरामा मात्रै तलमाथि पार्नुमा होइन, यसको सिद्धान्त, यसको आदर्श, यसको व्यवहार, यसको विधान सबै कुरामा तलमाथि गर्नुभएको हुनाले सबै कुरा एकैचोटि सङ्घर्षको रूपमा आयो। अब तपाईँ जस्तो कोही मान्छेले छानेर भागभण्डातिर जोड गर्नुभयो होला, कसैले सिद्धान्ततिर जोड गरेको होला, फरक यति मात्र।
कम्युनिस्ट पार्टीभित्र विवादहरू भयो भने त्यसलाई समाधान गर्ने सबैभन्दा उत्तम मेकानिजम तपाईँहरू कहाँ रहेको छ? पार्टीमा बस्ने, आत्मआलोचना गर्ने, छलफल गर्ने र गल्ती स्वीकार गरेर पुनः चाहिँ एक ढिक्का भएर अगाडि बढ्ने। तपाईँहरूले पनि निरन्तर यही गर्दै आउनु भएको छ। जनकेन्द्रीयतावादी सिद्धान्तमा आधारित तपाईँहरूको चाहिँ समस्या समाधानको विकल्पहरू चाहिँ तपाईँहरूसँग थुप्रै छन्। तर पछिल्लो समय जसरी एउटा घरभित्र बसेर विवाद समाधान गर्नु पर्ने देखिन्थ्यो, त्यस्तो नगरिकन के देखियो भने सडकमा जाने, प्रतिद्वन्द्वीसँग सहकार्य गर्ने, साँठगाँठ गर्ने र आफ्नै घरलाई चाहिँ भत्ताभुङ्ग पार्ने, जलाउने, नष्ट गर्ने स्थितिमा पुर्याउने कामतिर बढी केन्द्रित भएको जस्तो देखिँदैन।
यसलाई दुई ठाउँमा वर्गीकरण गर्नुहोस्। एउटा समस्या नेकपा एमाले भित्र छ। एमाले भित्रको समस्या घर बाहिर गएर समाधान गर्न हामी होइन, एमाले भित्रै समाधान गर्न खोजेको। त्यसको लागि केपी ओलीलाई 75 जेठ 2 अगाडिको एमाले बिउजाउनुहोस् भनेको, त्यसको लागि बैठक बसौँ, छलफल गरौँ भनेर भनेको। तपाईँ त्यसका लागि हिजो नेकपा बन्दाखेरिका धङधङ्गीहरू पालेर नबस्नुहोस्, उदार हृदयले हामी एकताको भावमा बाँध्यौँ भनेर भनेको। हामी एमाले पार्टीभित्रै यो समस्या समाधान गर्न चाहन्छौँ र यो सम्झौता नै गर्छौँ। यो सम्झौता गर्नको निम्ति हामीले कमरेड प्रचण्ड या शेरबहादुर देउवालाई कसैलाई साँची राख्नु पर्दैन। आज प्रचण्ड र देउवासँग जसपाको एउटा पक्ष जनमोर्चासँग आज हामीले गरेको सहकार्य भनेको देशको संविधान र लोकतन्त्र रक्षाको लागि, आजसम्म हामीले गरेका आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षाको लागि हो। यसकारण हामीले सहकार्य गरेका छौँ देशको संविधानसँग जोडिएका विषयमा र अन्तरसङ्घर्ष गरेका छौँ पार्टी कमरेड केपी ओलीले विधान मिचेको गलत ढङ्गले हिँडाएको विषयमा। यसकारण यो दुईटा विषयलाई एकै ठाउँमा मिसाएर हेर्न मिल्दैन।
तर जे गरे पनि संस्थागत रूपमै हेर्ने हो भने नेकपा एमालेको अध्यक्षको हैसियतले उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ। आफ्नै पार्टीको प्रधानमन्त्रीज्यूलाई बचाउनुको सट्टा उहाँलाई चाहिँ जसरी भए पनि सत्ताबाट सत्ताच्युत गर्ने खेलमा माधव कुमार नेपालज्यू लागिरहँदा भोलिका दिनमा आम जनमानसका बीचमा, जनताको बीचमा जाँदा यसलाई चाहिँ पुष्टि गर्ने, जस्टिफाई गर्ने ठाउँ देखिन्छ होला र?
सामान्य अवस्थामा तपाईँले भनेको सही हो, तर जब विद्रोह गर्ने परिस्थिति आउँछ, जब अन्तरसङ्घर्ष अत्यन्तै तीव्र बन्छ, जब एकले अर्कालाई निषेध गर्ने परिस्थिति आउँछ, त्यो बेलामा हामीले जस्तोसुकै परिस्थितिको पनि सामना गर्नुपर्दछ भन्ने जान्दछौँ। आज त्यही अवस्था हो। अब जनतासँग जवाफ के दिनुपर्छ भन्ने कुरा पनि प्रष्टै छ। हामी आज अन्तरसङ्घर्षमा छौँ भने जनताको बहुदलीय जनवादका नीति कार्यक्रम र सिद्धान्तलाई लागू गर्न कमरेड केपी ओलीले सफलता प्राप्त नगर्नु भएको हुनाले यो अन्तरसङ्घर्ष हो भनेर हामी प्रष्ट जनतालाई भन्नेछौँ। गल्ती गरेका छौँ, तपाईँले गल्ती गरेको देख्नुभयो, हामी गल्तीमा आत्मालोचित हुन्छौँ। हामीले ठिक गर्यौँ जस्तो लागेको छ, तपाईँले गल्ती देख्नुभयो, तपाईँले हामीलाई दण्डित गर्नुहुन्छ। अर्थात् यो कुनै लुकी छिपी लाज मान्नुपर्ने कुरा छैन। हामीले जेमा सङ्घर्ष गऱ्यौँ आत्मविश्वासका साथ गऱ्यौँ, जनताले जे सजाय दिए, जे पुरस्कार दिए त्यो हात थाप्छौँ। यसमा त के अर्को उपाय छ र? हामी भन्दै जानेछौँ, हामीले सोचेको समाजवादको आधार निर्माण गर्ने हाम्रो सरकारले त्यो आधार निर्माण गरे कि गरेन भनेर सोध्दै जानेछौँ। सर्वहारा श्रमजीवी जनताको पक्षमा बोल्नुपर्ने कम्युनिस्टको सरकारले बोले कि बोलेन भनेर सोध्न जानेछौँ।
बोलेको छैन भन्यो भने उहाँहरूले हामीलाई विश्वास गर्नुहुनेछ किन हामीले बोलेको छैन, तिनको लागि काम गरेको छैन भनेर देखाएको छ। भ्रष्टाचार बढ्यो कि घट्यो यो बेलामा हामी सोध्नेछौँ। जनताले भ्रष्टाचार बढ्यो भनेर भन्छन् भने हामीले भनेको कुरा हुनेछ, किनकि भ्रष्टाचार त बढेकै छ। यदि होइन सबै राम्रो छ, शान्त छ, तपाईँले गल्ती गर्नु उहाँहरूले हामीलाई भोट दिनुहुन्न, अर्कालाई दिनुहुन्छ। हामीले उठाएको एजेन्डा ठिक हो कि बेठिक त रिजल्टमा आउँछ नि, परिणाममा आएपछि जनताले देख्छन्। त्यसकारण यसमा मैले साह्रै ठुलो लघुताभास गर्नुपर्छ भन्ने ठानेको छैन। तर मलाई सबभन्दा बढी चित्त दुखाइ केमा छ भने एउटा अत्यन्तै सबल जनआधारित सशक्त कार्यकर्ताहरूले निर्माण गरेको पार्टीलाई विखण्डित गर्नको निम्ति त्यो पार्टीको अध्यक्षले नै संस्थागत गुटबन्दी गरेर यसलाई छिन्न भिन्न पारिरहेछ। 2/3 बहुमतको नजिक पुगेको सरकार आज कमरेड केपी ओली मसँग 93 जना त छन् भनेर अन्तर्वार्ता दिने ठाउँमा आइपुग्नु भएको छ। अरू सबै कार्यकर्तालाई माया नलागेर केपी ओलीसँग रिस उठेर यो गरेका होइन। यो कुरालाई बुझ्नुपर्छ।
खास गरिकन अरू पार्टीभन्दा पनि नेकपा एमालेलाई पार्टी टुटफुट हुँदा इतिहासको कालखण्डमा कस्तो दुखानुभूति हुँदा रहेछन् भन्ने कुरा त तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा अनुभूत नै गर्नुभएको रहेछ। अहिलेको स्थितिमा जुन प्रकारको वस्तुस्थिति बनेको छ, पार्टी टुटफुट र विवादको बिचमा जनता सामु जाने कुराबाट पार्टीको भोलिको दिनमा कस्तो स्थिति बन्नेछ, आम जनताले यसलाई कस्तो प्रतिक्रिया जनाउनेछन्, आम जनताले यसलाई कसरी रियाक्ट गर्नेछन् भन्ने कुरा त सजिलै अनुमान गर्न एकदमै सहज छ नि, होइन र जगन्नाथजी? तपाईँ जस्तो जनतामा भिजेको, निरन्तर जनतासँग प्रतिक्रिया गरिरहने नेताको हैसियतले त तपाईँलाई झनै राम्ररी थाहा होला।
एकदम बिल्कुल ठिक भन्नुभयो। हामी प्रत्येक दिन जब नेकपा एमालेको कुरा आउँछ, जब यसको फुट र विभाजनसँग जोडिएको आउँछ कुरा आउँछ, हजारौँ कार्यकर्ताले कमरेड पार्टी त कुनै हालतमा फुट्न दिनु हुँदैन भनेको पनि हामीले सुनिरहेकै छौँ। अनि हजारौँ कार्यकर्ताले कमरेड केपी ओलीसँग मिलेर बस्न सकिँदैन, उहाँको यो ठाउँसम्मको ज्यादती कसरी स्वीकार गर्न सकिन्छ, उहाँले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन खोज्नुभयो, हामीले नयाँ प्रकारको पार्टी बनाएर जानुपर्ने हो हाम्रो आन्दोलन जोगाउनको निम्ति भन्ने दबाब पनि उत्तिकै आउँछ। हामी यो दुई प्रकारको दबाबका बिचमा कति धेरै मर्माहत छौँ होला, कति पीडित हुन्छौँ होला, कति मनमनै रुन्छौँ र बाहिर हाँसेर बोल्छौँ होला, त्यसको पीडा त हामीलाई थाहा छ। एक, हामी नेतृत्वमा बसेका मान्छेहरू माथि नै कमरेड केपी ओली र उहाँको विभेद, अर्को आम कार्यकर्ता र जनताले हामीलाई गरेको आलोचना र यी सबै कुरा हामीले सुनेका छौँ। र तिनै आम कार्यकर्ताहरूले हामीलाई भनेका छन् कमरेड विद्रोह गरौँ भनेर। त्यो विद्रोह गर्नका निम्ति हजारौँ हजार कार्यकर्ताहरू अहिले 77 जिल्लामा कमिटीमा बसेर हामीलाई घचघचाइरहेका छन्। यहाँ समर्थन गर्ने मात्र होइन, अत्याचारमा परेर त्यसबाट उम्कन विद्रोह गर्नुपर्छ, नयाँ पार्टी बनाउनुपर्छ भन्ने प्रकारले हिँड्नेहरू पनि छन्। यसको चपेटामा हामी छौँ। यसकारण निश्चय नै हामी मनभित्र असाध्यै दुखी छौँ। तर राजनीति यस्तो परिस्थिति अगाडि आइसकेपछि कुनै ढङ्गले सामना गर्नै पर्छ। हो, त्यो सामना गर्ने क्रममा आज हामी छौँ र हामीले कमरेड केपी ओलीलाई आज पनि भनेका छौँ, कमरेड सर्वोच्च अदालतले तपाईँलाई एउटा आदेशद्वारा 75 जेठ 2 मा फर्कने आदेश दिएको छ, अनुमति दिएको छ, तपाईँ चाँडै फर्कनुहोस्। तपाईँलाई उसले नदिए पर्थ्यो, तर त्यसले ठाउँ दिएको छ, तपाईँ फर्कनुहोस् र वार्तामा बस्न आउनुहोस् भनेर आज पनि भनेका छौँ। कहाँ फुटाउने मन छ र, कहाँ एक्लै हुने मन छ र, कहाँ जनताको गाली खान, दुनियाँको गाली खान मन छ र, कहाँ अनुशासनहीन हुन मन छ र हामीलाई? तर परिस्थितिले यस्तो बनाइसक्यो कि विद्रोह नगरिकन अस्तित्व रक्षाको पनि सवाल उठ्छ अब भन्ने ठाउँमा आइसकेपछि त विद्रोह गर्नुपर्छ।
पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई वैधानिक तवरबाट महाधिवेशनबाट निर्वाचित हुनुभएको अध्यक्ष हुनुहुन्छ। 5 वर्षभित्र उहाँ अध्यक्षको हैसियतले र चुनावबाट प्रधानमन्त्रीको हैसियतले पूर्ण समय जे जति काम गर्नुहुन्छ, भोलिका दिनमा त्यसको गलत गरे त्यसको चाहिँ हानि र सही गरे त्यसको चाहिँ स्याबासी पाउने उहाँ नै हो। तर काम गर्नै नदिने वातावरण बन्यो पार्टीभित्र, हरेक कुरामा अर्को हल्लो अड्काउने काम भयो, हरेक कुरामा इस्युहरू चाहिँ उठाउने काम भयो। एउटा विषयवस्तुहरू अगाडि बढाउन खोज्दा अर्को विषय ल्याएर थुपार्ने र मैले भने अनुसार हुनैपर्छ भन्ने तर्कना गरिरहँदा उहाँलाई तपाईँहरूले काम गर्न सहज तरिकाले नदिनु भएको जुन आरोप छ त्यसलाई खण्डन गर्न आधारहरू तपाईँहरूसँग छ?
यो 5 वर्षको कथा धेरै नै पुरानो भइसक्यो, अब लगभग 8 वर्ष भइसक्यो जस्तो लाग्छ मलाई। नौ महाधिवेशन पश्चात यताका दिनहरूमा 3 वर्ष त हामीले एकीकरणकै कालमा बिताइसक्यौँ। त्यसले गर्दाखेरि त्यो धेरै पुरानो अध्यक्ष हुनुहुन्थ्यो उहाँ भने पनि त्यो धेरै पुरानो भइसक्यो। नयाँ जनादेश लिएर उहाँ अगाडि बढ्ने आजको परिस्थिति छैन। कार्यकर्ताको आदेश उहाँलाई आज छैन। एउटा आधारमा हामीले उहाँलाई अध्यक्ष मानेकै थियौँ, मान्न तयार पनि थियौँ। तर जब उहाँले अध्यक्षको रूपमा आफूलाई बन्न नदिएर स्वयंले अध्यक्षको पदबाट तल झारेर एउटा गुटको सरदारको रूपमा आफूलाई प्रस्तुत गर्नु हो भने हामी के गर्न सक्छौँ? हामीले उहाँलाई अध्यक्षको मान्न खोजेका थियौँ। सबैप्रतिको समान व्यवहार गर्ने, सबैलाई निष्पक्ष व्यवहार गर्ने, सबैको वृत्ति विकास, सबैको अवसरहरूको ध्यान पुर्याउने, योग्यता क्षमताको कदर गर्ने, यस्तो अध्यक्ष हामीले खोजेका थियौँ। तर जब एउटा सीमित मानिसको घेरामा सानो गिरोह जस्तो बनाएर जब अरूलाई दमन गर्न थाल्नुभयो, त्यस पछाडि उहाँले अध्यक्षको ठाउँबाट आफ्नो आसनबाट तल झर्नुभयो र एउटा गुटको नेता हुन थाल्नुभयो र अध्यक्ष भएर संस्थागत गुटबन्दी गर्न थाल्नुभयो। हाम्रो अन्तर्विरोध त्यही कुरामा हो। यसकारण उहाँलाई काम गर्न नदिएको होइन। तपाईँ जहिले पनि सम्झनुहोस्, मुख्य व्यक्तिले कसरी अर्कालाई परिचालन गर्छ, कसरी अरूसँग सम्बन्ध राख्छ, त्यसमा भर पर्छ। अब तपाईँ हामीले जनताले काम गर्न दिएन भनेर भन्नु, को जनताले काम गर्न दिएन, कुन कार्यकर्ताले काम गर्न दिएन, कहाँनिर गएर हात समायो, कुन नीति पास गर्न कहाँ सहयोग गरेन। यसकारण उहाँले सबै काम गरिरहनु भएको छ त। सरकार बनाउनु भएको छ, मन्त्रीमण्डल बनाउनु भएको छ, मन्त्री हेरफेर गर्नु भएको छ, बजेट ल्याउनु भएको छ, नीति कार्यक्रम पास गर्नु भएको छ। उहाँलाई केमा समस्या छ? कर्मचारीहरूले उहाँले भनेको नटेर्ने कुरै छैन। कर्मचारीले भनेको मान्दा मान्दै, पुलिस प्रशासनले भनेको मान्दा मान्दै, सेना प्रहरी सबैले मान्दा मान्दै, सम्पूर्ण कर्मचारीले तन्त्रले उहाँलाई सहयोग गर्दा गर्दै किन यो देशमा भ्रष्टाचार बढेको त? मैले बढाएको हो, माधव नेपालले बढाएको हो? कमिसनखोरी किन बढेको त? हामीले बढाएको हो। असुरक्षा किन बढेको त? हामीले गरेको हो। त्यसकारण त्यो उहाँले आफूले व्यवस्थापन गर्न सक्नु भएन अनि आफूबाट हटाएर ध्यान केन्द्रित गरेर अर्कालाई दोष लगाएर काम गर्न पाइँदैन हो। उहाँले मेहनत गर्दा गर्दै, सबैको सहमति जुटाउँदा जुटाउँदै, कोसिस गर्दा गर्दै अनावश्यक बखेडा खडा कसैले गरेको छ भने भन्न मिल्ला, तर अनावश्यक बखेडा कसैले खडा गरेको छैन।
पछिल्लो समय तपाईँहरूकै खेमाको कुरा गर्ने हो भने तपाईँ लगायतका नेताहरू जति पनि हुनुहुन्छ माधव कुमार नेपालज्यूसँग नजिक हुनुहुन्छ, उहाँहरू अहिले चाहिँ माधव कुमार नेपाललाई छाडेर प्रधानमन्त्री केपी शर्मा ओलीको लाइनसँग नजिक हुने सङ्केतहरू देखा परेको छ। माधव कुमार नेपालजी पार्टीलाई समानान्तर रूपमा चलाउने विषयमा, पार्टीलाई फुटाउने विषयमा उहाँहरूको सहयोग नहुने उहाँहरूको बुझाइ र तर्कना रहेको छ। पार्टी फुटको स्थितिमै पुग्यो भने त माधव कुमार नेपालजी निकै कमजोर भएर बस्नुपर्ने स्थितिको आकलन चाहिँ पक्कै गर्नुभयो होला तपाईँहरूले।
त्यो ज्योतिष शास्त्रतिर म अहिले जान चाहन्न। कसैले पनि न माधव कुमार नेपाललाई छोड्छु भनेको छ, न माधव कुमार नेपाललाई पार्टी फुटाउन बाध्य पार्छु भनेको छ। कसैले त्यस्तो भनेको छैन। यो पार्टीलाई जोगाउनको निम्ति हामीले अधिकतम प्रयत्न गर्दैछौँ र इमान्दार प्रयत्न गर्दैछौँ। यसै पनि हामी सत्तामा छैनौँ अथवा पार्टीको सत्तामा छैनौँ। त्यो पार्टीको सत्तामा नभएको मान्छेले ठुलो क्षति गर्दा, समस्या पैदा गर्दैछ भनेर डराउनु पर्ने कुनै कारण पनि छैन। उहाँले सही बाटोमा हिँड्नुहोस्, पार्टी फुट्दैन। सहमतिमा हिँड्नुहोस्, पार्टी फुट्दैन। विधान पालना गरेर हिँड्नुहोस्, पार्टी फुट्दैन। आजसम्म गरेका गल्तीहरूलाई सच्याउने प्रयास गर्नुहोस्, पार्टी फुट्दैन। फुटाउँछु त कसैले भनेकै छैन। अनि त्यस पछाडि यदि विभाजन भइहाल्यो भने निकै कमजोर हुनेछ अथवा भन्ने तर्क गर्नुभयो, निकै बलियो भयो भने के गर्नुहुन्छ त? निकै बलियो पनि त हुन सक्छ, कसैले राखेको त छैन। सत्य र इमानको पक्षमा, न्याय र नैतिकताको पक्षमा, विधि विधान र नीतिको पक्षमा उभिएको माधव नेपाल चाहिँ गलत हुने अनि यो सबैलाई उल्लङ्घन गर्दै हिँड्ने व्यक्ति चाहिँ सही हुने भनेर कार्यकर्ताले त ठान्दैनन् होला। कार्यकर्ताले यदि सत्यको जित हुन्छ भन्ने ठानेको भए त माधव नेपालकै सँगै लाग्दा हुन्। यो पनि अहिले हाइपोथेटिकल बरु परिकल्पनात्मक प्रश्न हुन जान्छ। यसकारण आज फुटको कुरा नगरौँ, जुटको कुरा गरौँ। जुटको निम्ति हामीले गर्ने मेहनत लगाउने कुरा गऱ्यौँ हो। त्यो जुटाउनको निम्ति सबैको आत्मसम्मान र स्वाभिमानलाई जीवित र जागृत गर्न सक्ने योजनाका साथ कमरेड केपी ओली आउनुहोस्। हामी सधैँभरि खुला हृदयले उहाँलाई सहयोग गर्न तयार छौँ, लाग्छौँ। तर मैले भनेको अनुसार भए हुन्छ, नभए हुँदैन मात्रै भनेर पार्टीको मुख्य व्यक्तिले भन्न थाल्यो भने अनि अर्काले के भन्छ? अनि म संस्थागत गुटबन्दी गर्छु, मैले गरेको गुटबन्दीलाई तपाईँले पार्टी भनेर मान्यता दिनुहोस् भनेर कमरेड केपी ओलीले भन्नु हो भने हामी मान्न बाध्य हुन्छौँ र? त्यो त हुँदैन।
तपाईँहरूकै र माधव कुमार नेपालज्यूकै गतिविधि र अहिलेको पछिल्लो भेटघाट र सहकार्यको कुरालाई आधार मान्ने हो भने माधव कुमार नेपालजीलाई पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा प्रचण्ड, नेकपा एमाले भन्दा माओवादी केन्द्र राम्रो लाग्न थाल्या हो र?
हो, निश्चय नै हो। तर पार्टी चलाउनका निम्ति होइन, यो संविधान जोगाउनका निम्ति, लोकतन्त्र जोगाउनको निम्ति, सङ्घीय लोकतान्त्रिक समावेशिक गणतन्त्र जोगाउनका निम्ति हामीले 62-63 को आन्दोलनबाट प्राप्त जनताको उपलब्धिहरूलाई जोगाउनको निम्ति उहाँहरू प्यारो हुनुभएको, हाम्रो पार्टी बनाउनको निम्ति, उहाँहरूसँग पार्टी खोल्नका निम्ति उहाँहरूको नीति कार्यक्रम सिद्धान्त मन पराएर यो एकता भइरहेको छैन भन्ने कमरेडले बुझ्नुहोस्। त्यसो त तपाईँ मिडियाकर्मीहरू, देशका बुद्धिजीवीहरू, शिक्षक कर्मचारीहरू, सारा मान्छे आज यही लोकतान्त्रिक मोर्चा जस्तो बन्न लागिरहेको पाँच दलको युनिटीभित्रै सहभागी भएको मैले देखिरहेको छु। त्यस कारण हामी मात्रै होइन, अरू धेरै राजनीतिक दलहरू, साना राजनीतिक दलहरू, बुद्धिजीवी र वकिलहरू सबै त्यसैमा लागिरहनु भएको छ। यसकारण आज बन्न लागिरहेको संयुक्त मोर्चा जस्तो परिस्थिति भनेको संविधान रक्षा गर्नका निम्ति हो, कमरेड केपी ओलीको विरोध गर्नका निम्ति होइन। अब एमाले भित्र हामी केपी ओलीसँग चाहिँ अन्तर्सङ्घर्ष गरिरहेछौँ। यो कहिले विरोधको सम्बन्धमा जान्छ, कहिले एकताको सम्बन्धमा जान्छ। आज व्यापक सङ्घर्षको तहमा केपी ओलीसँगको हाम्रो सम्बन्ध छ। सङ्घर्षको तहलाई अब एकता र रूपान्तरणको तहमा पुर्याउनको निम्ति जोड गर्दैछौँ। यसका लागि कमरेड केपी ओली के व्यवहार गर्नुहुन्छ त्यसमा।
पछिल्लो समय राजनैतिक वस्तुस्थितिलाई नजिकबाट व्याख्या गर्ने हो भने मुलुकमा अग्रगमन र प्रतिगमनको नारा लाग्न थालेको छ। प्रधानमन्त्रीज्यूलाई तपाईँहरूले प्रतिगमनको आरोप लगाइरहँदा, आफ्नै पार्टीका अध्यक्षलाई प्रधानमन्त्रीज्यूलाई प्रतिगमनको मतियारको रूपमा व्याख्या गरिरहँदा लोकतान्त्रिक मूल्य मान्यता पद्धति र लोकतन्त्रको रक्षाको लागि हामी अग्रगमनकारी हो भन्ने ट्याग आफैले आफैलाई लगाउन पाइन्छ?
व्यक्तिले गरेको गल्तीसँग, व्यक्तिले संविधानको दुरुपयोग गरेको विषयसँग यो सम्बन्धित छ। नेकपा एमाले गरेको गल्ती भनेर त्यसलाई देख्न मिल्दैन। नेकपा एमाले र केपी ओली एउटै होइन। नेकपा एमाले पृथक हो, केपी ओली पृथक।
तर नेकपा एमालेलाई त उहाँ रिप्रेजेन्ट गरिराख्नु भएको छ नि। उहाँ नेकपा एमालेको अध्यक्षको हैसियतले, संसदीय दलको, तत्कालीन संसदीय दलको हैसियतले प्रधानमन्त्री हुनुहुन्थ्यो नि त।
आज त्यो रिप्रेजेन्टेसन अस्थायी हुन्छ। त्यो रिप्रेजेन्टेसन अस्थायी हुन्छ। त्यस कारण केपी ओली नभए नेकपा एमाले चल्दैन, नेकपा एमाले
नेकपा एमालेको लिगेसी त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग छ नि, होइन र?
नेकपा एमालेको अध्यक्षको रूपमा उहाँको दायित्व छ, तर लिगेसी उहाँसँग मात्रै हुँदैन। लिगेसी हामी आम लाखौँ कार्यकर्तासँग हुन्छ।
तर नेतृत्वको हैसियतले पार्टीको लेजिटिमेट लिगेसी त उहाँसँग छ नि।
हो, आजको नेतृत्वमा उहाँ हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। आजको नेतृत्वमा उहाँ हुनुहुन्छ। त्यो नेतृत्वमा बसेरै गल्ती गरेका कारणले यति ठुलो विरोध भएको हो। एउटा सामान्य तलको कार्यकर्ताले गरेको भए यति ठुलो विरोध हुँदैन, त्यो तल्लै तहमा समाधान हुन्छ।
फेरि पनि प्रश्न के हो भने जुन वैधानिक बाटोबाट उहाँ प्रधानमन्त्री हुनुभएको छ, जुन वैधानिक बाटोबाट उहाँ पार्टीको अध्यक्ष चयन हुनुभएको छ, उहाँलाई वैधानिक बाटोबाटै विदाईको बाटो अवलम्बन गर्ने कि हठात रूपमा उहाँलाई कठालो समातेर पदबाट तल झार्ने जुन शैली र नियति देखिएको छ, यो नियति पनि लोकतान्त्रिक होइन नि, होइन र?
कब्जा गर्नु र मनपरी गर्न थाल्नु भन्ने प्रश्न के भन्नु? वैधानिक बाटो नै उहाँले समाउनु भएन। वैधानिक ढङ्गले हिजो निर्वाचित हुनुभएको थियो, अनि वैधानिक ढङ्गले सर्वोच्च अदालतले फैसला गरेपछि त्यो वैधानिकतालाई समातेर उहाँले निर्णयको पालना गरेपछि त्यो वैधानिक हुन्थ्यो। त्यस पछाडि विधान उल्लङ्घन गरी गरी उहाँले महाधिवेशन आयोजक कमिटी बनाउनु भयो, विधान संशोधन गर्नुभयो, यो पनि उहाँले वैधानिक काम गर्नु भएन। अनि हिजो अध्यक्ष हुँदा पो निर्वाचित वैधानिक हुनुहुन्थ्यो, तर आज त त्यो सबै वैधानिक काम गर्नु भएको छैन। अनि तपाईँ आज भइरहेका गलत कुराहरूलाई, अवैधानिक कामलाई चाहिँ छोडिदिएर हिजोको वैधानिकता समाएर यो प्रश्न गर्न मिलेन नि।
त्यसो भने अझै पनि तपाईँहरूको पार्टीभित्रको विवाद अथवा दुई नेता बीचको जुन दूरी छ यो कम हुने सम्भावना एकदमै न्यून छ। तपाईँहरू मिल्ने दिशातर्फ भन्दा पनि अन्यत्रको बाटो वा अर्कै विकल्पको बाटोमा तपाईँहरू बढी केन्द्रित हुनुहुन्छ।
त्यो होइन। आज पनि हामी अधिकतम लचकताका साथ वार्तामा बस्नका निम्ति, छलफल गर्नका निम्ति, पार्टीलाई मिलाउनको निम्ति प्रतिबद्ध छौँ आज पनि। तर आज पनि कमरेड केपी ओली त्यो वार्ता सफल नहोस् भन्नका निम्ति तपाईँले भर्खरै सुनिरहनु भयो होला नि, सर्वोच्च अदालतले हिजो अस्ति केही आदेश, अन्तरिम आदेश दियो, कमरेड केपी ओलीका तर्फबाट पुनरावलोकन गर्न जान्छु भनेर उहाँहरूले भन्नु।
अब सम्झनुहोस् त, कम्तीमा सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश दिएर नेकपा एमालेलाई मिलाइदिने परिस्थिति आयो भन्दा त खुसी हुनुपर्ने म किन पुनरावलोकनमा जानु भएको? पुनरावलोकनमा जानु भनेको त यो कारवाही गरेको ठिक छ, एमाले आयोजक महाधिवेशन आयोजक कमिटी बनाएको ठिक छ, सर्वोच्चले गरेको कुरा मलाई अन्याय पर्यो भनेर जाने हो नि। हो, यसकारण उहाँहरू एकताको पक्षमा उभिएको देखियो त। मन वचन कर्म केही कुराले पनि उहाँ एकताको पक्षमा उभिएको देखिँदैन। त्यसकारण उहाँले सोचेको कुरा त्यो गलत हो, तपाईँले जे परिकल्पना गर्नुभएको छ त्यो पनि गलत हो। त्यसकारण इमान्दारितापूर्वक एकताको प्रयासमा हामी छौँ, यसैले सहेर बसिरहेछौँ आज। तर कमरेड केपी ओली एकताको प्रयत्नमा हुनुहुन्न, बरु हामीलाई अल्मल्याउँदै, थकाउँदै, गलाउँदै, फकाउँदै, चुडाउँदै, विभाजित गर्दै यसलाई कमजोर बनाउँछु भन्ने दाउमा हुनुहुन्छ जस्तो देखिन्छ।
म धेरै कडा शब्द प्रयोग गर्न त चाहिनँ, तर अहिले आम जनताको मनमा लागेको एउटा जिज्ञासा के हो भने अन्ततः नेकपा एमाले फुटकै बाटोमा अग्रसर भएको हो। माधव कुमार नेपाल र अध्यक्ष केपी शर्मा ओली बीच मिल्ने अब बुन्दु चाहिँ काहीँ पनि छैन। अब कसको पक्षमा कति जनता, पार्टीभित्रको लिगेसी कोसँग हुने र अस्तित्वको लडाइँ मात्रै बाँकी छ भन्ने कुराको लागि अब तपाईँहरूको पर्खाइ हो भन्ने जस्तो देखिन्छ।
त्यो होइन, विश्लेषकहरू धेरै थरीका हुनुहुन्छ। कसैले परबाट, कसैले अर्को राजनीतिक दृष्टिकोणबाट, कसैले भिन्न राजनीतिक दलबाट, कसैले स्वतन्त्र नागरिकको रूपले विश्लेषण गरिरहनुहुन्छ। त्यो उहाँहरूको अनुमान नाजायज भन्न सकिँदैन। आफ्नो ज्ञान बुद्धि सूचनाको सीमाले निर्धारण गरिदिन्छ त्यस्तो विश्लेषणलाई। तर जो हामी यही पार्टीभित्र सङ्घर्षमा हराइरहेका छौँ, जो हामीले पार्टीको आन्तरिक वस्तुस्थितिलाई बुझेका छौँ, हामी के सम्झाउँदैछौँ भने यो पार्टी फुटाउने दिशामा लाग्यो भने कमरेड केपी ओलीले मात्रै फुटाउने दिशामा हामीलाई हिँडाउन सक्नुहुन्छ, हामी कोही फुट्ने दिशामा लाग्न तयार छैनौँ। तर कमरेड केपी ओलीले ज्यादती गर्दै जानुभयो र उहाँले उहाँका प्रवृत्ति अनुसार पार्टी बिगार्दै जानुभयो भने असल कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट पार्टीलाई असल बनाउनको निम्ति हामीले शक्ति निर्माण गर्नुपर्छ, विकल्प तयार गर्नुपर्छ भन्ने दिशामा जान सकिन्छ। यसकारण मैले अघि भने सबै विषय अब कमरेड केपी ओलीको उदारता, लचकता, विधानलाई पालना गर्दै हिँड्ने उहाँहरूको इच्छा शक्ति र विगतका गल्तीहरूलाई आत्मालोचना गर्ने उहाँहरूको लचिलोपन, विनम्रता, यो कुरामा भर पर्छ।
गण्डकी प्रदेशमा आफ्नै पार्टीको मुख्यमन्त्रीज्यूलाई चाहिँ पदबाट हट्नुपर्ने स्थिति आयो। तपाईँको पार्टीभित्रको आन्तरिक किचलोको स्तर कति हो भन्ने कुरा कर्णाली प्रदेशमा पनि तपाईँलाई राम्ररी नै थाहा छ। अब
गण्डकीमा हाम्रो कुनै भूमिका छैन, त्यहाँ प्रतिपक्षी दलहरूले आफ्नो चाहिँ सङ्ख्या पुर्याउनु।
सुदूरपश्चिममा पनि लगभग त्यही पार्टीभित्रको विवादको त्यसको पटाक्षेप त्यहाँ राम्ररी नै भयो। अब यो हुँदाहुँदै अब लगभग बागमती प्रदेशमा पनि
सुदूरपश्चिम र कर्णाली, सुदूरपश्चिम म तपाईँलाई म सजिलो पार्दिन्छु, सुदूरपश्चिम र कर्णालीमा पार्टीको अन्तर्द्वन्द्वबाटै उत्पन्न प्रतिक्रियाहरू हुन्।
अब यसको फेरि चाहिँ बाछिटा बागमती प्रदेशमा पर्ने प्राय निश्चित छ। अब बागमती प्रदेश पनि तपाईँहरू गुमाउन चाहने चाहिँ तपाईँहरूको उत्कट चाहना हो।
गुमाउन चाहने हाम्रो कुनै पनि चाहना छैन, गुमाउनु पर्ने मन कहीँ कहिले मानिसलाई हुँदैन, आफ्नो पार्टी कमजोर बनाउने कहिले कोसिस हुँदैन मानिसको। तर आफ्नो पार्टीभित्र मान्छेले बस्ने, आनन्दसँग कुरा गर्ने, एकले अर्कालाई सम्मान गर्ने, त्योभित्र आफ्नो भविष्य देख्ने, जनताको भविष्य देख्ने, यी सबै कुरा देख्ने अनुकूलता सिर्जना गरिएको हुनुपर्छ। त्यो सिर्जना भएन भनेदेखि अब जब त्यो सिर्जना हुँदैन र त्यो पार्टीप्रति माया मोह नै घट्न थाल्यो भने मान्छेले पार्टी भन्दैन कि। आज पार्टीभित्र माया मोह छ, हामी जोगाउन चाहन्छौँ। कमरेड केपी ओलीलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, हामी सबै पार्टी जोगाउन चाहन्छौँ, तर तपाईँ जोगाउने कि नजाउने प्रमुख व्यक्ति तपाईँ हो, तपाईँको हातमा छ भन्न चाहन्छु।
तपाईँले माया मोहको कुरा गर्नुभयो, माधव कुमार नेपालजीलाई नेकपा एमालेसँग माया मोह छ र?
तपाईँलाई त्यो छैन जस्तो लाग्यो? छैन जस्तो
होइन, मैले चाहिँ तपाईँलाई प्रश्न गरिरहेको छु, छ र भने प्रश्न किन गर्नुपर्ने स्थिति आयो भने माधव कुमार नेपालजी केपी शर्मा ओलीज्यूसँग
हुँदैन, किन हुँदैन? यो पार्टी निर्माण गर्ने, यो पार्टी जन्माउने व्यक्ति,
गम्भीर वार्तामा बस्नुपर्ने ठाउँमा उहाँलाई चाहिँ बालवाटा छिर्नै नहुने, तर प्रचण्ड निवास र शेरबहादुर देउवाको निवास चाहिँ सजिलो लाग्ने। यसको अर्थ के हो भने उहाँलाई नेकपा एमालेसँग माया पिरती, माया मोह छ भन्ने कुरा प्रश्न गर्ने ठाउँ त छ।
बालुवाटारमा छिर्नु र नछिर्नुले नेकपा एमालेसँग माया मोह छ वा छैन भन्ने कुराको प्रदर्शन गर्दैन। केपी ओलीलाई भेट्न चाहँदा वा मेरियट होटेल पुग्न सक्नुहुँदो रहेछ, बुढा नीलकण्ठ पुग्न सक्नुहुँदो रहेछ, उहाँ माधव कुमार नेपालको घरमा पनि आइपुग्न सक्नुहुन्छ। केपी ओलीले पनि त्यो सोच्नुपर्छ। तर जब बालुवाटार जाने विषय विविध कारणले इगोको विषयवस्तु बन्न थाल्यो, मान अपमानको विषयवस्तु बन्न थाल्यो, हो यस्तो बेलामा बालुवाटारभित्र नछिर्नुले सबै कुराको टुङ्गो गर्दैन। पार्टीको माया गर्ने केपी ओलीले माधव नेपालको घर जान पनि सक्नुहुन्छ, पार्टीको माया गर्ने केपी ओलीले बालकोटमा गएर छलफल पनि गर्न सक्नुहुन्छ। यो कुनै अनौठो कुरा।
त्यही त, बालुवाटार पुगे बाटै भएर चाहिँ बुढा नीलकण्ठ जानुपर्ने बाटो त्यही हो। बालुवाटार चाहिँ टाढा लाग्ने, बुढा नीलकण्ठ नजिक लाग्ने त यो त राजनीतिक चिन्तनसँग पनि जोडिएको छ नि।
सामान्य अनन्तजी, यो सामान्य प्रश्नमा धेरै अलमल नगर्नुहोस्, अरू केही कुरा छ भने सोध्नुहोस्।
ओके, वेल, अन्तिम प्रश्न गर्न चाहन्छु, त्यसो हो भने बताइदिनुहोस्, नेकपा एमालेको अन्तिम लक्ष्य चाहिँ के हो त? माधव कुमार नेपालजीको अन्तिम लक्ष्य के हो? तपाईँहरू चाहिँ के चाहनुहुन्छ?
यत्रो बेर मैले भनेको कुरा तपाईँले बुझ्नु भएन होला।
अझै पनि मान्छेले भनिरहेका छन् माधव कुमार नेपालजी यति माधव कुमार नेपालजी यति अगाडि बढिसक्नु भएको छ कि जहाँबाट फर्केर पुनः नेकपा एमालेमा आफ्नो भविष्य सुरक्षित देख्नुहुन्न, नेकपा एमालेमा आएर फेरि पनि आफूले चाहिँ जे हिजोका दिनमा जुन स्थान थियो त्यो चाहिँ पाउँदिनँ भनेर चाहिँ उहाँ अन्यत्र बाटो बनाउनेतिर बढी केन्द्रित हुनुहुन्छ भने तपाईँहरूले एउटा व्याख्या र विश्लेषण, एउटा तर्कना अगाडि सारिरहँदा आम जनतालाई कस्तो लागिरहेको छ वा विश्लेषकहरूको भनाइमा के लागिरहेको छ भने अब माधव कुमार नेपाल र केपी शर्मा ओलीजी एक नदीको दुई किनारा हुनुभएको छ।
हामी सुन्नुहोस्, फेरि हो कुरा त्यो तपाईँ माधव नेपाल होइन, यो तपाईँले जे भन्नुभयो त्यो माधव कुमार नेपाल जुन पोजिसनमा हुनुहुन्छ त्योभन्दा धेरै परसम्म कल्पना गरेर तपाईँले यो कुरा अनुमान गरिरहनु भएको छ। त्यो कल्पनालाई त म के भन्न सक्छु र, तर यति सम्झनुहोस्, वार्ता एकताको लागि अधिकतम लचकता प्रस्तुत गर्ने ठाउँमा माधव कुमार नेपाल आज पनि हुनुहुन्छ। यसलाई अनुकूल वातावरण निर्माण गर्ने काम कमरेड केपी ओलीको हो। यो कुरालाई आज हामी सम्झौँ।
यो अनुकूल वातावरणको बारम्बार तपाईँले चर्चा गर्नुभयो। माधव कुमार नेपालजीको घरै गएपछि मात्रै वार्ता हुने हो कि अन्य विकल्पहरू पनि छ?
हामीले उहाँलाई एजेन्डा पठाएका छौँ अनन्तजी, त्यो घरमा जाने कि बाहिर बस्ने भन्ने ठुलो कुरा छैन। हामीले उहाँलाई एजेन्डा पठाएका छौँ, आन्तरिक रूपमा संवाद गरेका छौँ, हाम्रा कुरा के हुन् उहाँले थाहा पाउनु भएको छ, सार्वजनिक रूपमा प्रकट भएका छन्। त्यस कारण एजेन्डामा कस्तो दृष्टिकोण राख्नुहुन्छ भन्ने कुराले यो निर्धारण गर्छ।
हस् त, धन्यवाद जगन्नाथजी, समय र संवादको लागि जोडिएर हामीसँग संवाद गर्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
Thank you very much.
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, बौद्धिक नेता जगन्नाथ खतिवडा। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।